तौलको बारेमा कुरा गर्दैछौँ। तौललाई इङ्ग्लिसमा वेट भन्छ। वेट, तौलको कुरा गऱ्यौँ है। जस्तै हामी पसलमा गयौँ अनि पसलमा 1 केजी चामल दिनु भनेपछि के यतिकै बोराबाट झिकेर दिन्छ? होइन नि, तराजुमा ढक हालेर जोखेर अनि बराबर गरेर दिन्छ, हो कि होइन? जस्तै आधी केजी माग्यो भने आधी केजीको ढक हाल्छ, 100 ग्राम माग्यो 100 ग्रामको ढक हाल्छ, 200 ग्राम माग्यो 200 ग्रामको ढक हाल्छ, 5 केजी माग्यो 5 केजीको ढक हाल्छ। हो, अब हामीले तौल, मेरो तौल कति केजी, तिम्रो तौल कति केजी भनेको अब तौललाई त नाप्ने एकाइहरू के के छन् भने हामीले त कहिले ग्राममा माग्छौँ, ल 1 ग्राम दिनु न, हो मलाई 2 ग्राम दिनु, आज थोरै पैसा छ अलिक थोरै 5 ग्राम 10 ग्राम दिनु पनि हुन्छ। अब धेरै महँगो कुरा छ भने 10 ग्रामकै धेरै हुन्छ। भनेको हामीले तौललाई त ग्राममा पनि माग्छौँ, कहिले कहिले हामी ग्राममा होइन 2 केजी 3 केजी दिनु न भनेको अब केजीमा के भयो, केजी किलोग्राम भन्छ, यसलाई के भन्छ, किलोग्राम, यसलाई इङ्ग्लिसमा केजी यसरी लेख्छ, यसलाई ग्राम जी मात्र लेख्छ। हो, अब हामीले ग्राममा पनि माग्ने भयो, किलोग्राममा पनि माग्ने भयो, तर पसलेहरू त ट्रकको ट्रक किन्छ नि। हो, अब ट्रकको ट्रक किन्छ, धेरै किनेर ल्याउँछ भने त्यसलाई त ग्राम र किलोग्राम होइन, केमा मेजर गर्छ होला? अब क्विन्टलमा। केमा? हो, क्विन्टलमा। केमा? क्विन्टलमा। भनेको अर्को एउटा मेजर गर्ने के आयो? क्विन्टल। क्विन्टल के आयो? अर्को एउटा मेजर गर्ने युनिट क्विन्टल आयो। अब हामीले के बुझ्नु पर्यो भने हामीले त ग्राममा पनि मेजर नाप्न मिल्छ तौललाई, किलोग्राममा पनि मेजर गर्न मिल्छ, अनि धेरै भयो भने त क्विन्टलमा पनि मेजर हुन्छ। केमा मेजर हुन्छ? क्विन्टलमा पनि मेजर हुन्छ। अब हामीले बुझ्नुपर्ने कुरा के हो भने सानो सानो थोरै किन्नु छ भने ग्रामलाई मेजर गर्नु पर्यो, धेरै किन्नु छ भने 10 केजी 5 किलोग्रामले मेजर भयो, त्योभन्दा नि धेरै किन्नु पर्यो व्यापारीहरूलाई। जस्तै व्यापारीहरूले त धेरै धेरै किनेर ल्याउँछ नि, एकैचोटि एक ट्रक एक भ्यान किन्छ भने केमा मेजर गर्ने हो? क्विन्टलमा। भनेको यहाँ 1 ग्राम पनि हुन्छ, यहाँ 1 ग्राम, जस्तै अब 10 ग्राम, 100 ग्राम है, 200 ग्राम, अब यसरी नै हामी 500 ग्राम, 500 ग्राम, 50 ग्राम, कति 50 ग्राम, 50 ग्राम, यसरी यहाँ ढकहरू हुन्छ, यी ढकहरू भयो। हो, जस्तै किलोग्राममा पनि त ढकहरू हुन्छ, 1 केजीको है, अब त्यसपछि यहाँ 2 केजीको, 2 केजी, 5 केजीको, 10 केजीको है, यसरी नै 50 केजीको, 20 केजीको पनि हुनसक्छ, 25 केजीको, यस्तो ढकहरू यहाँ पनि हुने भयो। हो भने क्विन्टलको ढक कत्रो बनाउने त? क्विन्टलको, अब क्विन्टलको ढक हुँदैन। अब क्विन्टलको लागि ढक बनाउने भने कत्रो ठुलो ठुलो ढक बनाउनु पर्यो, धेरै बना 1 क्विन्टलको, ल 1 क्विन्टलको ढक बनायो, क्विन्टलको 1 क्विन्टलको ढक बनायो, कतिको? 1 क्विन्टलको। अब 5 क्विन्टलको ढक बनायो, 5 क्विन्टलको भनेको क्विन्टल भनेको अर्को हाम्रो इलेक्ट्रोनिक तराजुबाट पनि मेजर गरिन्छ। जस्तै इलेक्ट्रोनिक तराजु भनेको स्विच अन गर्यो अनि त्यसमाथि राख्यो भने पनि मेजर हुन्छ, यिनीहरूमा पनि मेजर गर्नु सकिन्छ। ग्रामलाई पनि अब इलेक्ट्रोनिक तराजुहरू अनि किलोग्राम पनि इलेक्ट्रोनिक तराजुहरू ढक नभए नि हामी हुन्छ। त्यहाँ यहाँ पनि क्विन्टललाई अब 1 क्विन्टल, 5 क्विन्टल, 10 क्विन्टल यसरी मेजर गर्न सकिन्छ। भनेको हाम्रो मेजर गर्दा अब यो ग्राम, किलोग्राम र क्विन्टलमा के रिलेसन छ त? अब हामीले रिलेसनको कुरा गर्दैछौँ। भनेको अब ग्राम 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 1000 ग्राम भयो भने 1000 ग्राम, कति ग्राम? 1000 ग्राम भयो भने बल्ल यो 1 किलोग्राम पुग्छ। कति पुग्छ? 1 किलोग्राम पुग्छ। 1000 ग्राम बराबर 1 किलोग्राम हो। हामीले त ग्रामलाई किलोग्राम पनि मिलाउन मिल्यो भने कति ग्राम हुनु पर्यो? 1000 ग्राम। 1000 ग्राम भएपछि 1 किलोग्राम हुन्छ र 100 केजीलाई 1 क्विन्टल भन्छ। कति केजी हुनु पर्यो? 100 केजी भनेको 100 किलोग्राम बराबर 1 क्विन्टल। 1 क्विन्टल, 100 किलोग्राम बराबर 1 क्विन्टल हो। अब यो रिलेसनबाट हामीले एउटा रिजल्ट हेरौँ। अब 1000 ग्राम बराबर 1 किलोग्राम, 100 किलोग्राम बराबर 1 क्विन्टल हुन्छ भने अब 2 किलोग्राम भनेको कति, 3 क्विन्टल भनेको कति? ल अब यसपछि हामी त्यसको कुरा गरौँ। हामीले के पायौँ भने 1 किलोग्राम बराबर 1 किलोग्राम बराबर 1000 ग्राम, 1000 ग्राम भनेको 3 किलोग्राम ग्राम निकाल्नु पर्यो भने कति? 3 गुणे 1000, अनि यो के भयो ग्राम। भने यसरी नै अब 15 किलोग्राम छ, 15 किलोग्रामलाई अब ग्राममा लानु छ भने 15 गुणे 1000 अनि ग्राम, यसरी भयो भने अब हामीले के भनेको 1 क्विन्टल, 1 क्विन्टल बराबर 100 किलोग्राम भनेछ। कति भनेछ? 1 क्विन्टल बराबर 100 किलोग्राम, 1 क्विन्टल बराबर 100 किलोग्राम भनेको 2 क्विन्टल बराबर कति? 2 क्विन्टल बराबर 2 गुणे 100 किलोग्राम, 2 क्विन्टल बराबर 2 गुणे 100 किलोग्राम भनेको अब यसरी नै 3 क्विन्टलको निकाल्नु छ। 3 क्विन्टल बराबर 3 गुणे 100 किलोग्राम, अनि यो भनेको 2 गुणे 100 भनेको 200 किलोग्राम, कति? 200 किलोग्राम भयो। यसरी नै यो 3 गुणे 100 भनेको 300 किलोग्राम भनेको अब हामीलाई 10 क्विन्टलको निकाल्नु छ। 10 क्विन्टललाई किलोग्राममा लानु छ भने 10 क्विन्टल बराबर कति? 10 गुणे 100 भनेको हामीले के बुझ्यौँ भने यहाँ यस्तो अब किलोग्राम छ, यहाँ के छ? किलोग्राम छ, किलोग्राम र यहाँ ग्राम मात्र ग्राम छ। भनेको किलोग्रामबाट ग्राममा लानु छ भने कतिले गुणा गर्ने? 1000ले गुणा गर्ने हो भने त्यसरी नै अब ग्रामबाट किलोग्राममा ल्याउनु छ भने 1000ले भाग गर्ने। त्यसरी क्विन्टल र किलोग्राममा अब रिजल्ट निकाल्ने भने अब हामीले के भेटायौँ भने अब यहाँ हामीसँग क्विन्टल छ, के छ? क्विन्टल, क्विन्टल, अनि यहाँ किलोग्राम, किलोग्राम र किलोग्राम हो। अब क्विन्टलबाट किलोग्राममा लानु छ भने कतिले गुणा गर्ने? 100ले गुणा गर्ने। अनि किलोग्रामबाट अब किलोग्रामबाट ग्राम क्विन्टलमा ल्याउनु छ भने भगे कति गर्नु पर्यो? 100 गर्नु पर्यो। हो, यसरी हामी अब समस्याहरू समाधान गर्छौँ। ल अब केही समस्याहरू लिउँ, एउटा उदाहरण लिउँ। यहाँ उदाहरण नम्बर 1 मा अब यसलाई 3.7 किलोग्रामलाई ग्राममा रूपान्तर गर भन्ने प्रश्न आयो। ल 3.7 किलोग्रामलाई ग्राममा रूपान्तरण गर। अब 3.7 भनेको 3 भनेको किलोग्राम र यो 7 भनेको ग्राम, पोइन्ट पछिकोलाई ग्राम भनेको यहाँ उत्तरमा यहाँ हामीसँग के छ? 3.7 किलो अनि ग्राम। अब यो बराबर हामीले के लेख्न मिल्यो भने 3 किलो ग्राम अनि प्लस 7 ग्राम। के भयो? 3 किलोग्राम अनि प्लस 7 ग्राम, अनि यो 7 ग्राम जुन छ त्यसलाई पोइन्ट पछि, अब पोइन्ट पछिकोलाई हामीले के भन्ने? ग्राम, र पोइन्टको अगाडिकोलाई किलोग्राम। त्यही भएर 3.7 किलोग्राम भनेको के भयो? 3 kilogram plus 7 ग्राम। अब यसलाई हामीलाई केमा रूपान्तरण गर्नु छ? ग्राममा। भनेको यो अलरेडी ग्राममै छ। अब हामीलाई थाहा छ 1 किलोग्राम भनेको 1000 ग्राम, त्यही भएर 3 किलोग्राम भनेको 3 गुणे 1000 ग्राम। त्यहाँ के लेख्ने? 3 गुणे 1000। अब यो किलोग्राम के भयो? ग्राम अनि प्लस यो 7 ग्राम हो। अब यो 3 गुणे 1000 भनेको कति? 3000 अनि यो ग्राम अनि प्लस 7 ग्राम भयो हो। अब यहाँ पनि ग्राम, यहाँ पनि ग्राम, अब सेम चल भएपछि गुणाङ्कलाई जोड्ने, 3000 प्लस 7 अनि एकचोटि मात्र चललाई लेख्ने भने ग्राम एकचोटि। अब यो चल जस्तै, अब यो चल जस्तै भयो, हामीले यो चललाई चल जस्तै यहाँ व्यवहार गर्ने भनेको 3000मा 7 जोड्यो भने 3007 अनि ग्राम हो। यसरी हामी किलोग्रामलाई ग्राममा रूपान्तरण गर्यो। अब हामी अर्को एउटा उदाहरण लिउँ जसलाई ग्रामबाट किलोग्राममा कसरी लाने, ग्रामबाट किलोग्राममा कसरी लाने। हाम्रो प्रश्न के भयो? अब उदाहरण नम्बर 2 मा 7500 ग्रामलाई किलोग्राममा रूपान्तरण गर। यो ग्राम अनि यसलाई हामीले केमा लानु पर्यो? किलोग्राममा लानु पर्यो हो। त हाम्रो उत्तरमा उत्तर अब यहाँ हामीसँग के छ? 7500 ग्राम, 7500 ग्राम। अनि किलोग्राममा लानु पर्यो। केमा लानु पर्यो? किलोग्राममा लानु पर्यो। अनि किलोग्राममा लानु भनेको त हजारले के गर्नु हो? भाग गर्नु हो। त्यहाँ हामीले के गर्नु पर्यो? अब हजारले यसलाई 7500लाई भाग गर्नु पर्यो। के गर्नु पर्यो? हजारले 7500लाई भाग गर्नु पर्यो हो। अब भाग गर्ने भनेको 1000 गुणे 7 गर्यो भने 7000 आयो, अनि 1000 गुणे 8 गर्यो भने 8000 आउँछ। कति आउँछ? 8000 आउँछ। भनेको यो 8000 7500 भन्दा धेरै भयो र हामीलाई चाहियो कि यही हुनु पर्यो कि योभन्दा थोरै हुनु पर्यो, र योभन्दा थोरै कति? 7ले गुणन गर्दा अनि 7ले गुणन गर्दा 7000 भनेको यहाँ 7 अनि यहाँ कति? 7000, किनकि 7 गुणे 1000 भनेको 7000। अब माइनस गर्ने 0 0, यो 5 भयो, यो क्यान्सल भयो। यो 500 भनेको 1000 भन्दा थोरै भयो। यो 500 भनेको के भयो? 1000 भन्दा थोरै भयो। अब यसलाई भाग गर्न मिल्दैन, अनि भाग गर्न मिल्दैन भने हामी पोइन्ट दिएर यहाँ डेसिमल पोइन्ट दिएर यहाँ 0 थप्न मिल्छ भने यहाँ पोइन्ट दिएर मैले यहाँ एउटा 0 थपेँ। अब एउटा 0 थपेपछि यो 5000 भयो। कति भयो? 5000। अब 5000लाई हामीले हजारले भाग गर्न मिल्छ भनेको अब 1000 गुणे 5 भनेकै 5000 भयो। अब 5 भनेको यहाँ कति? पोइन्ट पछि 5 भनेको कति हामीलाई आयो? 5000। अनि यो सबै क्यान्सल हो। अब त्यसैले हामीले के भन्न मिल्यो? 7500लाई किलोग्राममा रूपान्तरण गर्दा कति किलोग्राम भयो? 7.5 किलोग्राम। यो के भयो अब? किलोग्राम। त त्यसैले के भन्न मिल्यो? 7500 ग्राम बराबर 7.5 किलोग्राम हो। अब यो 7500 ग्राम भन्नु र 7.5 किलोग्राम भन्नु भनेको के भयो? एउटै भयो। यसरी हामी भाग गर्न सक्छौँ। मैले अभ्यासको प्रश्न नम्बर 8 लिएँ यहाँ। अब 8मा के भनेछ भने यहाँ हेर्ने 15.6 भने 15.6 किलोग्राम चिउरा। अब यति चिउरा है, चिउरा 30 जना विद्यार्थीले बराबर बाँडेर खाए। अब एउटा पार्टीमा गयो, पार्टीमा 15.6 किलोग्राम चिउरा थियो पिकनिकमा र 30 जना विद्यार्थीले बराबर बराबर बाँडेर खायो भने एकजनाले कति खायो त भनेको के गर्नु पर्यो? 30 जनाले खाएछ, एकजनाको निकाल्नु पर्यो भने के गर्नु पर्यो? 30ले भाग गर्नु पर्यो। हो भनेको यहाँ उत्तरमा अब यहाँ जम्मा विद्यार्थी सङ्ख्या के लेख्नु पर्यो? जम्मा विद्यार्थीहरूको सङ्ख्या, विद्यार्थीहरूको सङ्ख्या बराबर 30 जना। कतिजना छ? 30 जना। त्यही भएर 30 जना हो। अब चिउरा कति छ त? जम्मा चिउराको तौल, जम्मा चिउराको तौल। अब तौल कति छ? तौल बराबर 15.6, 15.6 किलोग्राम है, 15.6 किलोग्राम। अब प्रश्नले के छ? प्रत्येकले बराबर बाँडेर खायो है, प्रत्येकले बराबर बाँडेर खायो भने एकजनाले कति तौल बराबरको चिउरा खाछन् भने एकजनाले कति तौल बराबरको चिउरा खाछन्? अब सबैले बराबर बाँडेर खाँदा एकजनाले खाएको तौल बराबर वाट, तौल बराबर वाट। सबैले बराबर बाँडेर खाँदा एकजनाले खाएको तौल बराबर वाट। अब हामीलाई थाहा छ, अब हामीलाई के थाहा छ भने हामीलाई थाहा छ, अब के थाहा छ भने एकजनाले खाएको तौल बराबर, एकजनाले खाएको तौल बराबर के गर्नु पर्यो? अब यहाँ 30ले भाग गर्नु पर्यो। कतिलाई? 15.6 किलोग्रामलाई। अब 15.6 किलोग्रामलाई यहाँ किलोग्राम पनि लेखौँ, किलो अनि ग्रामलाई कतिले भाग गर्नु पर्यो? 30ले भाग गर्नु पर्यो। भने हामीसँग 15.6 छ। कति छ? 15.6। अब हामीले 15.6 भनेको 15 किलोग्राम, यसलाई त हामीले यसरी पनि लेख्न मिल्छ नि, 15 अनि 15 किलोग्राम अनि यो 6 भनेको कति? 6 भनेको यहाँ अब 6 भनेको कति त? ग्राम। अब यो पोइन्ट पछिको के भयो? ग्राम भयो। भनेको 6 ग्राम भनेको ग्राम भयो। भनेको 15 किलो 6 ग्राम भनेको 15 किलोग्राम अनि 6 ग्रामलाई हामीले कतिले भाग गर्नु पर्यो? 30ले भाग गर्नु पर्यो। अब हाम्रो यहाँ के 30 भगे 15.6 ग्राम भनेको 15.6 ग्राम। अब यो अगाडिकोलाई किलोग्राम अनि पछाडिकोलाई ग्राम, अगाडिकोलाई किलोग्राम अनि यसलाई केमा लाग्नु पर्यो? ग्राममा लाग्नु पर्यो। अब हामीले यसरी नै गर्न मिल्छ, जस्तै 15.6 अनि गुणे हजार, ल हजार, हजारले गुणा गरिदिने। के गर्ने? हजारले गुणा गरिदिने। हजारले गुणा गरेपछि यो सबै के बन्छ? अब ग्राम बन्छ, किनकि हजारले हामी ग्राममा लग्दैछौँ। अब ग्राममा लग्यो भने ल यहाँ त जस्तै मैले अब यहाँ सबैलाई गुणा गर्यो भने यो पोइन्ट हटाउनलाई एउटा जिरोले यो पोइन्ट हटायो भने 15 अनि 6 अनि यो दुईटा जिरो भयो 0 0 यति आयो। अनि यति भनेको त यो 15 किलोग्राम अनि कति? 600 ग्राम हो। के हो यो? 600 ग्राम हो। 15 किलोग्राम 600 ग्राम पनि भन्न मिल्यो। भनेको यो 15.6 भनेको कति हुँदो रहेछ? 15 किलोग्राम 600 ग्राम। भनेको यो बराबर हामीले के लेख्न मिल्यो यहाँ? 30 भगे 15 किलोग्राम अनि 600 ग्राम। तर यहाँ हेर्ने त अब यो 15लाई 30ले भाग जाँदै जाँदैन, जाँदैन भने सबैलाई के गर्ने? अब ग्राममा लेखिदिने। यो सबै यो किलोग्राम र यो ग्राम सबैलाई ग्राममा लेख्ने भने हाम्रो कति आइरहेछ? 15,600 ग्राम। 15,600 ग्राम भनेको यो बराबर 30 अनि भगे 15,600 के भयो? ग्राम भयो। हो, अब यसलाई भाग गर्ने। अब यसलाई भाग गर्ने भने अब कतिले जान्छ भने अब 30 छ यहाँ, 30ले अब सुरुको दुईटा लियो जाँदैन, तिनवटा लियो। अब तिनवटा लियो भने कतिले गुणन गरेर जान्छ? अब यहाँ हेर्ने, 30लाई कतिले गुणन गर्यो भने भाग जान्छ भनेको 30 गुणे 5 गर्यो सुरुमा है, त 0 अनि 5 तिहाई 15, 150 आयो। अब 30 गुणे 6 गरेर हेरौँ त कति आउँछ? 0 अनि 6 तिरका 18, 180 भनेको त 156 भन्दा धेरै भइसक्यो। त्यही भएर कतिले जाने? 5ले, भने यहाँ 5 अनि यहाँ कति? 150 भयो। अब यहाँबाट माइनस गर्ने, 6बाट 0 गयो भने 6 बाँकी, यो क्यान्सल। अब भनेको यहाँको एउटा 0 आयो यहाँ, अब यो 0 यहाँ आयो हो। अब हामीसँग 60 भयो अनि 30 दुना 60 भनेको 2 भनेको कति आयो? 60 अनि यो क्यान्सल हो। अब यहाँ केही छैन अनि 0 बाँकी छ डिभाइड गर्न भने यो 0 यहाँ लेख्ने अनि ग्रामलाई भाग गरेपछि भागफल फेरि के आउँछ? ग्रामै आउँछ। भने एकजनाले कति चिउरा खायो? 520 ग्राम चिउरा खायो। त्यसैले हामी यहाँ के लेख्न मिल्यो? त्यसैले एकजनाले खाएको चिउराको तौल बराबर 520 ग्राम। कति? 520 ग्राम हो। यसरी अब बाँकी समस्याहरू समाधान गर्ने।